त्यसपछि तिम्रो र बसन्तीको बिहे नहुन्जेलसम्म तिमी पनि हामीसँग यतै आएर बस्नुपर्छ है।
त्यो कुरा त ठिक छ बुवा, तर यति नजिकै आएर बस्दा पनि खबरै नगरेको हुनाले मेरो मन दुखेको हो।
भयो, यो कुरामा तिमीले मन दुखाउनु पर्दैन। अनि बसन्ते कता छन् त?
अहिले म, बसन्ते, बसन्तेको आमा हामी साथमै बसेर कुरा गरेको हो बुवा। बरु एउटा कुरा सोधौँ,
सोध न छोरी, के कुरा हो?
तपाईँहरू यता को को आउनु भएको छ नि?
रेणु र म आएको छौँ।
अनि इन्द्रे नि
इन्द्रे पनि हामीसँगै आएको हो मधु।
किन लिएर आउनु भएको त त्यस्तो मान्छेलाई?
तिमी र बसन्तीसँग एकचोटि माफी माग्छु भन्न थाल्यो, त्यसैले लिएर आएका हौँ।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि सहरे बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू पक्कै पनि तपाईँले त हेरिसक्नु होला साथीहरू। हेर्नुभएको छैन साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू, एकदमै रमाइलो छ साथीहरू। पहिलेको एपिसोडभन्दा झनै राम्रो हुँदै हुँदै गएको छ सहरे बुहारी पनि साथीहरू, हेर्न पनि एकदमै इन्ट्रेस्टिङ लाग्छ साथीहरू। यदि तपाईँहरू पनि कुनै पनि भाग नछुटै हेर्नुभएको छ भने साथीहरू कमेन्ट बक्समा गएर पक्कै पनि म कुनै पनि भाग छुटेको छैन, रेगुलर हेर्छु भनेर कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला साथीहरू। भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला त साथीहरू। र अब यहाँनिर के हुन्छ त साथीहरू, यता भने साथीहरू मधुको सौतेनी आमा र इन्द्रले भने यति ठुलो षड्यन्त्र र यति ठुलो जाल बुनिरहेको छन् कि साथीहरू अहिलेसम्म कसैले पनि यो कुरो थाहा छैन साथीहरू। बिहे त गराइदिने त भनेका छन् साथीहरू, अब के कसरी बिहे हुन्छ त साथीहरू, अब हेरौँ एकैछिन।
किन र मधु, इन्द्र त्यता आएको थियो र?
अँ, आएको थियो, भर्खर गयो यहाँबाट, त्यही भएर मैले तपाईँहरूलाई फोन गरिहालेँ कि।
अनि के भन्यो त त्यहाँ आएर?
मेरो बसन्तेको र आमाको खुट्टा समातेर माफी मागेर गयो।
ए त्यसो हो भने त राम्रो भयो। ल ल मधु, रेणु र म एक दुई दिनमा त्यतै भेट्न आउनेछौँ। अनि बिहे नहुन्जेलसम्म सकेसम्म तिमी अनि यतै आएर बसौली।
ल ल बुवा, अहिलेलाई फोन राखेँ है।
के भन्नुभयो त मधु बुवाले?
इन्द्रेले यहाँ आएर जे जे कुरा भनेको थियो नि त्यो सबै कुरा सत्य रहेछ आमा। आमा बुवा पल्लो गाउँमा आएर बस्नुभएको छ अरे। अब एक दुई दिनमा हामीलाई भेट्न आउनुहुन्छ अरे, अनि बिहेको बारेमा सल्लाह गरेर जाने रे।
साँच्चै एउटा कुरा के मधु, तिम्रो र बसन्तीको बिहामा तिम्रो बुवा आमा राजी हुनुहुन्छ नि?
सायद राजी नभएको भए उहाँहरू यो ठाउँमा आउनु
साथीहरू मधु र बसन्तीको बिहेमा राजी त पक्कै पनि मधुको बुवा त हुनुहुन्छ, तर पनि साथीहरू मधुको कान्छी आमा यानि कि सौतेनी आमा भने पक्कै पनि छैनन्। पक्कै पनि यो बिहे मन परेको छैन साथीहरू, किनभने साथीहरू सौतेनी छोरी त हो भनेर होला साथीहरू एकदम ठुलो ठुलो षड्यन्त्र रचेर आइसकेका छन्। पक्कै पनि साथीहरू तपाईँलाई त थाहा भइसक्यो होला। अब भने के हुँदै जान्छ त आउने एपिसोडमा मधुलाई भने बेच्ने कुरा छ साथीहरू। इन्द्रे अनि मधुको सौतेनी आमाले के यो सपना पुरा होला कि नहोला त उनीहरूको, तर पनि मधु पनि अनि बसन्ते पनि केही कम छैन साथीहरू। र यता भने शिशिरले पनि आफ्नो दाजु र भाउजूलाई साथ दिइसकेका छन्। पक्कै पनि रेणु र इन्द्रेको सपना चाहिँ पुरा हुन दिँदैनन् झैँ लाग्छ साथीहरू। तपाईँहरूले के कस्तो लाग्छ साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त।
हुन्न थियो होला आमा, तर मेरो बुवा यो बारेमा धेरै खुसी हुनुहुन्छ।
तिम्रो बुवा आमालाई त मान्नै पर्छ। सहर बजारमा हुर्केकी छोरी यस्तो गाउँघरमा आएर बिहे गर्न राजी हुनु त मामुली कुरा होइन। मैले भए त त्यस्तो सहर बजारमा हुर्केकी छोरीलाई यस्तो गाउँघरमा किन दिन्थे?
हे आमा पनि, मधुको बुवा आमा त साह्रै बुझ्ने हुनुहुन्छ के।
सायद मधुमा केही न केही खोट भएरै हुन सक्छ। यसको बाउआमाले त्यस्तो धनी ठाउँबाट
ओ my God साथीहरू, यता भने पनि नेगेटिभ सोच्न लागिसकेको छन् बसन्तीको आमाले साथीहरू। आखिरमा किन परिवर्तन हुँदै गएका छन् त बसन्तीका आमा साथीहरू? धेरै सुनौ एकैछिन ढिला नगरी।
यस्तो ठाउँमा छोरी दिन राजी भएका होइन भने कमसेकम छोरीले यस्तो ठाउँमा आएर दुःख पाउँछे भन्ने कुरा त सोच्न पर्छ नि।
आमा, अब हामी घाँस काट्न जान्छौँ है।
पर्दैन, आज पराल हाल्दै पनि हुन्छ। बरु तिमीहरू बस्दै गरो, म भैँसीलाई पराल हालेर भकारो सोरेर आउँछु।
मधु र म जान्छौँ नि त गोठतिर, हुन्न र?
पर्दैन, म गइहाल्छु नि।
बसन्ते, अब त हाम्रो साँच्चै बिहे हुने भयो है।
हो नि,
तपाईँ यो कुरामा कतिको खुसी हुनुहुन्छ त?
म त असाध्यै खुसी छु। जुन जिन्दगीमा मैले पहिलो पटक यति धेरै खुसी पाउँदैछु र यो मैले जति खुसी
र साथीहरू यता भने बिहे भनिसकेपछि त साथीहरू पहिलेबाट चाहना थियो मधु अनि बसन्तीको बिहे। जुन बेला भने नक्कली बिहे गरेर आएको हुन्छन् गाउँमा, त्यो बेलादेखि नै साथीहरू मधु र बसन्तीको जोडी भनेको एक नम्बर जस्तो देखिन्थ्यो साथीहरू। र ख्यालख्यालमै गरेको नाटक साथीहरू अहिले भने साथीहरू पक्कै पनि सत्यमा परिणत हुँदैछ, हामीले पनि देख्न सकिन्छ। र कतिपय दर्शकहरूले त मधु र बसन्तीको जोडी भने एकदमै छुट्नु हुँदैन भनेर भनेका छन् भने साथीहरू अब पुरा हुनेवाला छ साथीहरू। यदि तपाईँहरू खुसी हुनुहुन्छ भने साथीहरू भिडियोलाई लाइक गरेर पक्कै पनि मधु र बसन्तीको चाँडै बिहे होस् है भनेर लेखी पठाउनु होला है त।
पाएको छु त्यो खुसी पाउनुको मुख्य कारण भनेकै तिमी हौ।
हाम्रो बिहे हुने भएपछि एकपटक ज्ञानुलाई पनि फोन गरेर बोलाम न है। हेर्नुहोस् त, बिचरीले हामीलाई कति सहयोग गरेकी छिन्।
हुन्छ, तर यतातिर सबै तयारी भइसकेपछि मात्रै बोलाम्ला।
बसन्ते, अब त हाम्रो शत्रुहरू पनि बिस्तारै बिस्तारै सकिँदै गए। हेर्नुहोस् त, काका लाइनमा आए।
शत्रु सकिएका जस्तो मात्र लागेको साथीहरू मधु अनि बसन्तीलाई, तर भने शत्रुले कसरी चाहिँ पछाडि पिठ्युबाट छुरा रोपिरहेका छन् भने साथीहरू केही पनि थाहा छैन मधु र बसन्तीलाई। अब भने यसमा पक्कै पनि साथ दिनुको लागि पक्कै पनि ज्ञानु चाहिँ आउनै पर्ने हुन्छ साथीहरू। तपाईँले के कस्तो लाग्छ त, ज्ञानु आउनु पर्छ कि पर्दैन त साथीहरू? मलाई चाहिँ मेरो विचारमा ज्ञानु पनि आइदिए झनै राम्रो हुन्थ्यो, मधु अनि बसन्तीलाई सपोर्ट त मिल्ने थियो साथीहरू। र सुनौँ एकैछिन।
अनि इन्द्रले पनि हाम्रो खुट्टै समातेर माफी माग्यो। अनि मेरो सौतेनी आमा पनि तपाईँको र मेरो बिहे गराइदिने भनेर बुवासित यो ठाउँमा आएकी छिन्। यता आमा पनि हामीदेखि निकै खुसी हुनुहुन्छ। हेर्नुहोस् त, बल्ल हाम्रो खुसीको दिन आयो।
त्यही त, यो सब हुनु भनेको भगवानको कृपाले गर्दा भएको हो। अब त तिम्रो र मेरो जोडीलाई दैवले पनि छुटाउन सक्दैन होला।
हो, कसैले छुटाउन नसकेको जोडीलाई दैवले छुटाउँछ। म मधु र बसन्तेको लागि दैव बनेर यो गाउँमा आएको।
ठिक भन्नुभयो तपाईँले। अब तिनीहरूलाई कसरी
ओ my God साथीहरू, यहाँ भने सन्जु अनि इन्द्रको यस्तो षड्यन्त्र छ कि साथीहरू, यस्तो षड्यन्त्र छ साथीहरू, तपाईँहरूलाई पनि थाहा होला साथीहरू। र यो कुरा भने कसैलाई पनि थाहा छ, कतै मधुको बाउलाई थाहा हुन सक्छ कि भन्ने मात्र गेस छ, नत्र भने साथीहरू यति धेरै भित्री भित्री राजनीति अनि षड्यन्त्र रचिरहेका छन् सन्जु अनि इन्द्रले।
टाढा बनाउनु पर्छ, सबै बाटो खुल्ला गरेर आएको छु। अब मेरो बास यताभन्दा उता बढी हुनेछ।
अब त बसन्ते र मधुको नजरमा यति धेरै विश्वासिलो बन कि आजसम्म उनीहरूले कसैलाई नभनेको कुरा पनि तँलाई भन्न सकुन्। अनि कसैको विश्वास गर्न नसकेका तिनीहरूले तेरो विश्वास गरून्।
त्यसका लागि अब मेरो बास यताभन्दा उता बढी हुनेछ।
अर्को कुरा पनि सुन इन्द्रे, ती भिखारीहरूसँग पैसा नभएको पनि हुन सक्छ। तिनीहरूको मुखमा 1-2 लाख फालिदिएर हाम्रो प्लान सफल बनाउनुपर्छ।
ओ my God साथीहरू, अब भने त आउने एपिसोड अनि पछि पछि भने त एकदमै खतरनाक बन्नेवाला छ जस्तो छ साथीहरू। कतै कतै टेलिसिरियलमा कतै कतै फाइटिङहरूको राख्दा पनि हुने थियो जस्तो झैँ लाग्छ साथीहरू। पक्कै पनि एकदमै अरू सिरियलभन्दा बेग्लै सिरियल हुने थियो साथीहरू मेरो नजरमा। र तपाईँहरूलाई पनि के कस्तो लाग्छ त साथीहरू? न त कथाले जस्तो माग्छ त्यस्तै त गर्नु नै पर्यो। तैपनि साथीहरू हामी भिडियोको अन्तिममा आइसकेका छौँ र अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने बिदा हुन चाहन्छु साथीहरू। हस्त नमस्ते, शुभ दिन है त।